फेरि पनि यस्तो एउटा मौका परमेश्वरले दिनुभएको छ। हाम्रो प्रिय लेङ्गु बाबुले भने अनुसार संसारमा पुरा समस्या भइरहेको छ, महायुद्ध भइरहेको छ, तर फेरि पनि थाहा छैन कति समय हामीले पनि यसरी बसेर प्रभुको वचन सिक्न सकिन्छ, प्रभुमा चाहिँ नजिक जान सकिन्छ। तर एउटा अचम्मको कुरा हामीलाई हेर्न सकिन्छ, संसारमा भरोसा राखिएको संसारको कुराहरू भोलि खतम भएर जान्छ। हामी हेरिरहेको छ टेलिभिजनमा कि न्युजहरूमा कति सुन्दर सुन्दर बिल्डिङ्सहरू युक्रेनमा भएको, युक्रेनको त्यो मेन सिटीको बारेमा, हेडक्वार्टरको बारेमा, हरेक सिटीको बारेमा म सुनेको एकदम सुन्दर, एकदम असल तरिकाको राम्रो एउटा सिटी थियो। अहिले त पुरा बोममा त्यो पुरा बिल्डिङ्सहरूदेखि सब खतम भइरहेको छ। त्यस कारण प्रियहरू, संसारको कुराहरू हामी देख्ने, हामी आशा राखिएको यो बिल्डिङ हो कि सम्पत्ति हो कि, हजुरलाई थाहा छ त्यो सब कुरा छोडेर मान्छेहरू भागिरहेको छ। लाखौँ मान्छेहरू त्यो आफ्नो ठाउँ छोडेर भाग्दै हुनुहुन्छ। भनेपछि संसारको यो कुराहरू भोलि खतम भएर जान्छ। तर हामीलाई थाहा छ जुन व्यक्तिहरू प्रभु येशूमाथि अनन्त जीवन दिने जीवित प्रभु येशूमाथि भरोसा राख्नु भएको छ, उनीहरू निराश हुँदैन। कारण के छ भने उनीहरूले थाहा छ यो संसारको कुरा छोडेपछि पनि, यो संसारबाट हामी अलग भएपछि पनि हामी जान्दछौँ दुःख नभएको, युद्ध नभएको, लडाइँ नभएको, पाप नभएको, मृत्यु नभएको एउटा जीवन परमेश्वरको ठाउँमा। हाँ प्रिय, प्रभु येशू त्यस कारणले यो संसारमा आएको, त्यस कारणले मानिसको रूप लिएर परमेश्वरको पुत्र यो संसारमा आउनु भएको। त्यस कारणले परमेश्वर पिता आफ्नो एकमात्र पुत्रले तपाईँको निम्ति, मेरो निम्ति यो संसारमा पठाउनु भएको, हामीले बचाउनको निम्ति, नित्य नाशदेखि नाश भएर जाने यो संसारदेखि, खतम भएर जाने यो देशदेखि हामीले लिएर जानको निम्ति, उहाँको राज्यमा, उहाँको ठाउँमा लिएर जानको निम्ति। त्यस कारण प्रियहरू हेर्नुहोस्, संसारको माथि, संसारको धन दौलतको माथि, संसारको त्यो चिजहरूमाथि भरोसा राखिएको व्यक्तिहरू एक दिन निराश हुन्छ। एकछिन हेर्नुहोस्, युक्रेनको बारेमा हेर्नुहोस्, किव भनेको सुन्दर त्यो क्यापिटल, के भन्छ राजधानी, सुन्दर एउटा सहर अहिले पुरा बोमले खतम पारेको छ त्यो सहर। त्यो सहर मात्र होइन, सबै सहरहरू। किवमा गएर फर्केर आएको मेरो एउटा केरलाको साथी मलाई दियो, भेरी भाइ यति सुन्दर, यति सफा, यति पुरा खुसी र आनन्द मनाउने मानिसहरू त्यो अहिले के भइरहेको छ। त्यस कारण प्रियहरू, हामी बुद्धिमान हुनुपर्नेछ। संसारले भन्छन् अरे संसार हो ठुलो कुरा, संसारको धन दौलत हो ठुलो कुरा, बिल्डिङ्सहरू, धन सम्पत्ति, ठुलो पद, यो ठुलो कुरा, तर यो जान्छ नि एक दिन, एक दिन सबै खतम हुनेवाला छ। त्यस कारणले रहिरहने चिजको माथि, रहिरहने जीवित परमेश्वरको वचनको माथि, त्यो वचन पालन गरेर प्रभुको आगमनको निम्ति हामी तयार भएर बस्छौँ। त्यो लागि प्रभु मेरेलाई सहायता गरौँ। आउनुहोस्, आज हामी मर्कूसको सुसमाचार 2 अध्यायको 13 पददेखि 17 पदसम्म पढ्नुहुनेछ। गएको दिनहरूमा हामी 2 अध्यायको 1 देखि 12 पदसम्म पढेको थियो। आज हामी 2 अध्यायको 13 पददेखि 17 पदसम्म, Mark chapter 2, 13 to 17, 13 to 17। हुन्छ, म पढ्छु। तपाईँहरूको साथमा भएको बाइबल तपाईँ खोल्नुहोस्। तपाईँ आफ्नो बाइबल सक्छ भने आफ्नो एउटा नोटबुक सबै सँगै राखेर यो बुझ्नको लागि हामी परमेश्वरको वचन अझै पढ्नको निम्ति बुझ्नको लागि हामी प्रयास गर्नुहुनेछ। उहाँ फेरि एकपल्ट समुद्रको किनारमा जानुभयो अनि मानिसहरूको एउटा ठुलो भिड उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। त्यसपछि जाँदै गर्दा उहाँले अल्फियासका छोरा लेवीलाई कर उठाउनेहरूको ठाउँमा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तिनी उठेर उहाँको पछि लाग्यो। उहाँ लेवीको घरमा भोजन गर्ने बस्नुहुँदा कर उठाउने धेरैजना र पापीहरू पनि येशू र उहाँका चेलाहरूका साथमा बसिरहेका थिए, किनकि उहाँलाई पछ्याउनेहरू धेरै थिए। उहाँ पापीहरू र कर उठाउनेहरूसँग खाइरहनु भएको देखेर फरिसी दलका शास्त्रीहरूले उहाँको चेलाहरूलाई भने, तिनी किन कर उठाउनेहरू र पापीहरूसँग बसेर खान्छन्?
यी सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। तर धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउने आएको। आमेन, हालेलुया। फेरि पनि एकछिन पनि हाम्रो आँखा बन्द गरेर हामी प्रार्थना गरौँ। प्रभु, हामीले यो अचम्मको वचनद्वारा हामीसँग बोल्नु। परमेश्वर बुवा, हजुरको एकमात्र पुत्रको जीवनको निम्ति, हजुरको एकमात्र पुत्रले यो संसारमा तपाईँ पठाउनु भएको निम्ति हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईँको एकमात्र पुत्रको जीवन संसारमा भएको समयमा भएको हरेक घटनाहरू, उहाँको मुखबाट निस्केको हरेक शब्दहरू, प्रिय प्रभुजी, हाम्रो लागि कति ठुलो कुरा, कति अचम्मको कुरा हो। पवित्र आत्मा, तपाईँ यो कुराहरू बुझ्नको लागि हाम्रो आत्मिक आँखाहरू खोलिदिनुहोस्। तपाईँको वचनको गहिराइमा थाहा पाएर तपाईँले पछ्याउनुको तपाईँलाई सहायता गर्नुहोस्। प्रभु येशू, तपाईँको बोली, तपाईँको वचन अझै हाम्रो कानमा एक मधुर सङ्गीत जस्तै तपाईँ अझै हामीले बोलिदिनुहोस्। अझै तपाईँ त्योद्वारा हामीसँग बोल्नुहोस् प्रभु। हामी अझै तपाईँको नजिक हुन सकौँ, तपाईँले अझै अझै नजिक चिन्न सकौँ प्रभु। प्रभुजी, तुच्छ दासलाई तपाईँको क्रुसको छेउमा, तपाईँको क्रुसको छेउमा तपाईँ राख्नुहोस्। कमजोर क्षमा गर्नुहोस् प्रभु। हजुर स्वयं बोल्नुहोस्। प्रभु येशूको नाममा माग्दछौँ, आमेन। हामी यो अध्यायमा हामी गएको हप्तामा हेरेको थियो, फरिसीहरू र शास्त्रीहरूसँग प्रभु येशू यो संसारमा आफ्नो सेवकाई गर्ने समयमा प्रभु येशूले एकदम धेरै घृणा गरिएको, लास्ट प्रभु येशूले जसरी पनि खतम पार्नुपर्छ भनेर, उहाँले मार्नुपर्छ भनेर निस्किएको व्यक्ति थियो पुजारीहरू, मुख्य पुजारी र पुजारीहरू, फरिसीहरू र शास्त्रीहरू। गएको हप्तामा पनि हामी हेरेको थियो, प्रभु येशू त्यो पक्षघाती रोगीसँग भन्यो, तिम्रो पाप म क्षमा गरेको छु। हेर्न सकिन्छ। पछि हामी अगाडि बढ्दै जाँदाखेरि सुन्नुहोस् प्रियहरू, बाइबल सुसमाचारमा एक एक अध्याय पढ्दै पढ्दै अगाडि जाँदाखेरि प्रभु येशू र यो फरिसीहरू र शास्त्रीहरू कि मुख्य पुजारीहरू भनेपछि त्यो समयमा भएको धार्मिक गुरुहरूको र प्रभु येशूको बिचमा भएको त्यो ठुलो एउटा भेद भनेपछि यो धार्मिक गुरुहरू प्रभु येशूले एक एक कुराहरूको, प्रभु येशू गर्ने हरेक कुराहरूमा प्रभु येशूले घृणा गरिएको, उहाँले खतम पार्नको लागि कोसिस गरेको। यूहन्नाको सुसमाचारमा हरेक पटक प्रभु येशूको विरोधमा ढुङ्गा उठाएर उहाँले मार्न कोसिस गरेको, ठुलो भिडबाट उहाँले तल खसाएर मार्न कोसिस गर्नुभएको हामीले हेर्न सकिन्छ। भनेपछि यो।